वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
तर अरूको झगडामा आफू असम्बन्धित छौँ, नातामा पर्दैन, गोतामा पर्दैन, हो साइनो सम्बन्धमा पर्दैन, साथीभाइमा पर्दैन, अनि म पो मिलाउँछु भनेर जब जानुहुँदछ नि, कुकुरको कानमा जब तपाईँले आफ्नो हात हाल्नुहुँदछ नि, झम्टिँदछ प्रिय, झम्टिँदछ, झम्टिँदछ। आज हाम्रो नेपाली समाजको सबैभन्दा ठुलो दुर्दशा यहाँबाट सुरु हुँदछ। आफूसँग असम्बन्धित भएको ठाउँमा धेरैजना परेको छ। म हरेक पास्टर्स, हरेक पोलिटिकल लिडर, हरेक बाबाआमा, हरेक जवान जवानी, हरेक विश्वासीलाई के उत्साह गर्न चाहन्छु थाहा छ? तपाईँ अरूको जीवनमा असम्बन्धित छ भने नि अरूको जीवनमा हस्तक्षेप नगर्नुहोस्। अरूको जीवनमा हस्तक्षेप गर्नु चाहिँ बाइबलले के भन्दछ थाहा छ? Hello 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 hello, येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह, नमस्कार। कस्तो हुनुहुन्छ? आज हामी तपाईँको टेलिभिजन स्क्रिन र रेडियो सेटमा यो कार्यक्रमद्वारा आउन पाउँदा हामी धेरै खुसी छौँ। तपाईँलाई थाहा छ, यो वर्ड एन्ड लाइफ चर्चले उत्पादन गरेको word and life television programme र रेडियो प्रोग्राम हो। हामी तपाईँहरूको टेलिभिजन स्क्रिनमा आउँदै गर्दाखेरि या रेडियो सेटमा आउँदै गर्दाखेरि या कुनै पनि सामाजिक सञ्जालबाट हामीलाई तपाईँले हेर्दै हुनुहुन्छ भने नि, म तपाईँलाई आग्रह गर्न चाहँदछु, यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने तपाईँको साथीभाइ, आफ्नो आफन्त, इष्टमित्रहरूलाई बताउनुहोस्, किनभने यो कार्यक्रमद्वारा हामी तपाईँहरूको लागिलाई परमेश्वरको प्रेम बाँड्न र एकअर्कामा उत्साहको कुरोलाई ल्याउनका लागिलाई समर्पित छौँ। अनि आज the sin of meddling in others matter, हेर्नुहोस् है, अरूको कुरामा हस्तक्षेप गर्ने पाप। किनभने हामी नेपाली समाजमा बस्दै गर्दाखेरि अरूको विषयमा हस्तक्षेप गर्ने भित्रबाट कुतकुती लागेर आउँदछ हामीलाई। तर बाइबलले हामीलाई अरूको विषयमा मिडलिङ गर्ने, हस्तक्षेप गर्ने कुरोहरूमा के कुरो बताउँदछ, आज यो विषयमा हामी परमेश्वरको वचन हेर्न गइरहेका छौँ। किनभने धेरै पटक अरूको क्षेत्रमा गएर, अरूको म्याटर्समा, अरूको बारेमा, अरूको कुरामा तपाईँले हस्तक्षेप गर्नुभयो भने नि त्यसले तपाईँको जीवनमा एक तरिकाको हानिलाई ल्याउँदछ प्रिय। अनि बाइबलले हामीलाई के बताउँदछ, म तपाईँलाई पत्रुसले छरपष्ट भइरहेको मण्डली, सतावटको कारणले गर्दा छरपष्ट भइरहेको मण्डलीलाई लेख्दै गरेको पत्र पहिलो पत्रुस 4 अध्यायको 15मा लिएर जान चाहन्छु। यहाँ बाइबलले यसरी भन्दछ है प्रिय, कि बाइबलमा नि मेडलिङ, अरूको बारेमा हस्तक्षेप, अरू आफू सम्बन्धित छैन त्यो कुरा भने अरू सम्बन्धित छ भने त्यो कुरोमा हस्तक्षेप गर्नको लागिलाई सोच विचार गरेर मात्रै गर्नुहोला। यहाँ बाइबल यसरी भन्दछ, तर तिमीहरूमध्ये कसैले पनि हत्यारा वा चोर र खराबी गर्नाले वा अर्काको कुरामा हात हाल्ने झैँ दुःख नभोग। अर्काको कुरामा भनेको छ बाइबलले। Bible talks about do not meddle. हेर्नुहोस् है, अरूको कुरामा हस्तक्षेप नगर, त्यो पनि आफूसँग सम्बन्धित छैन भने त्यो कुरामा बाइबलले हामीलाई हस्तक्षेप गर्ने अनुमति दिएको छैन। अनि म एज अ पास्टर भएको कारणले गर्दाखेरि नि मण्डली या मण्डली बाहिर यो घटनालाई म देख्ने गर्ने गर्दछु। आफूसँग सम्बन्धित छैन अनि अर्काको म्याटर्समा, अर्काको व्यक्तिगत जीवन या अर्काको कुनै पनि कुरोमा हस्तक्षेप गर्दै गर्दाखेरि नि हामीले धेरै पटक समस्या निम्त्याइरहेका हुन्छौँ। तर याद गर्नुहोस् है, फेरि अर्काको विषयमा हस्तक्षेप नगर्नु भन्दै गर्दाखेरि नि आफ्नै परिवारमा कतिवटा कुरा घटिरहेको छ, त्यो कुरोमा हस्तक्षेप गर्न पर्छ।
किनभने कोही कोही बेला सानो आगोलाई निभाउन सजिलो हुँदछ ठुलो आगो लाग्नभन्दा अगाडि। तर कोही कोही बेला हामी हाम्रो परिवार भन्दा बाहिरको कुरोहरूलाई हामी जब पनि हस्तक्षेप गर्छौँ नि, त्यसले धेरै पटक दुःख निम्त्याउँदछ प्रिय। अनि यहाँ पत्रुसले नि, प्रेरित पत्रुसले मण्डलीलाई उत्साह गर्दैछन्। अनि यो कुरा मण्डलीमा हुँदै थियो प्रिय। मान्छेले जसरी चोरी गर्नाले दुःख भोग्दै थिए, अनि यहाँ बाइबलले के भन्दछ भने नि, हत्या गर्नाले मान्छेले दुःख भोग्दछ, चोर गर्नाले, खराबी गर्नाले दुःख भोग्दछ। तर बाइबलले के पनि भन्दछ, अर्काको कुरोहरूमा हस्तक्षेप नगर्नु। आफू सम्बन्धित त्यो कुरा छैन, आफूसँग त्यो कुरा कनेक्टेड छैन, आफ्नो नाता गोतामा पर्दैन, एउटै छत मुनि बस्ने सदस्य पर्नुहुन्न भने नि म तपाईँलाई उत्साह गर्न चाहन्छु, it's the best way, do not put your foot on into their life. आफ्नो जीवनमा अरूको जीवनलाई हस्तक्षेप गर्ने कहिले पनि प्रयत्न नगर्नुहोस्। किनभने यहाँ प्रेरित हो पत्रुसले भन्दैछ, जसरी चोरी गर्नाले दुःख भोग्दछ, हत्या गर्नाले दुःख भोग्दछ, खराबी गर्नाले दुःख भोग्दछ, तर अर्काको कुरोमा हात नहालिकन पनि नि, हात हाल्नाले पनि नि दुःख भोग्ने कुरा गर्दछ। अनि हेर्नुहोस् है, धेरै पटक मान्छेले ख्रिस्टको लागि दुःख भोग्नु चाहिँ नि त्यो चाहिँ आशिषित हो भन्दछ बाइबलले। जब तपाईँले मत्ती, अहिले हामी यहाँ आउनेछौँ, जब हामी हो मत्तीले लेखेको सुसमाचारलाई पढ्दछौँ, मत्तीले यसरी भन्दछन्, मत्ती 5 अध्यायको हो 11 यहाँ यीशुले डाँडाको उपदेशमा बताउँदै गर्नुभएको कुरो यहाँ मत्तीले लेख्दछन्। अनि मत्ती 5 अध्यायको 11 यसरी यीशुले भन्नुभयो, धन्य हो तिमीहरू जो मानिसहरू मेरो खातिर तिमीहरूले निन्दा गर्नेछन्, मानिसहरूले तिमीहरूलाई मेरो खातिर निन्दा गर्नेछन्, सताउनेछन्, झुटो बोलेर तिमीहरूको विरुद्धमा सबै किसिमको खराबी कुरा गर्नेछन्। एउटा कुरा हो त्यो आशिषित, जब तपाईँ ख्रिस्टको लागिलाई दुःख भोग्नुहुन्छ। तर तपाईँ येशूलाई पाएर पनि अर्काको कुरोहरूमा हात हालेर दुःख भोग्नु चाहिँ बाइबलले कहिले पनि उत्साह गर्दैन। हेर्नुहोस् है, do not suffer by meddling. अर्काको कुरोमा तपाईँ सम्बन्धित छैन, त्यो कुरा तपाईँको परिवारसँग सम्बन्धित छैन, तपाईँको मण्डलीसँग सम्बन्धित छैन, आफ्नो देशसँग सम्बन्धित छैन। हेर्नुहोस् है, आफ्नो भ्याल्युज, आफ्नो प्रिन्सिपलसँग सम्बन्धित छैन। आफ्नो पाइला नटेक्नुहोस् त्यहाँ प्रिय, आफ्नो पाइलालाई त्यहाँ नलगाउनुहोस्। किन थाहा छ? किनभने त्यसले चाहिँ तपाईँलाई दुःख भोग्ने बनाउँदछ। अझै नि हो मजाको कुरो चाहिँ नि राजा सोलोमनले लेखेका छन्। म तपाईँलाई नि हितोपदेश 26 अध्यायमा लिएर जान चाहन्छु। कस्तो मजाले भन्दछन्, अर्काको कुरोमा आफू सम्बन्धित छैन भने अर्काको कुरोमा, असम्बन्धित कुरोमा हात हाल्नुले चाहिँ नि आफ्नो जीवनमा दुःख ल्याउने गर्ने गर्दछ। जब हामी हितोपदेश हो सब 26 अध्यायको 17 र 18 पढ्दछौँ, यहाँ बाइबलले यसरी भन्दछ, आफूसँग असम्बन्धित झगडामा हस्तक्षेप गर्ने बटुवा वा कुकुरको कानमा पक्रिने व्यक्ति एउटै हो। जब तपाईँ कुकुरको कानलाई पक्रिनु हुँदछ नि, तपाईँलाई झम्टिएर तपाईँलाई आक्रमण गर्दछ। अनि यहाँ सोलोमन राजा, who can be a better person to say? हेर्नुहोस् है, बाइबलको सबैभन्दा धनी र सबैभन्दा बुद्धिमान राजा पवित्र आत्माको प्रेरणाद्वारा लेख्दैछन् कि आफूसँग असम्बन्धित झगडा, हेर्नुहोस् है, यदि त्यो झगडा तपाईँको परिवारको होइन, तपाईँको आफ्नो आफन्तको होइन, अनि तपाईँ असम्बन्धित व्यक्ति हुनुहुन्छ भने नि बाइबलले हामीलाई के बताउँदछ? त्यो झगडामा हात नहाल्नु। यदि असम्बन्धित, आफूसँग असम्बन्धित झगडामा आफूले हात हाल्यो, आफूले मिलाउने प्रयास गर्यो, ओ मैले गर्दा नि म एउटा बोलीमा, एउटा प्रयासमा, एउटा कुराले नि म सबै झगडा मिलाइदिन्छु भन्दै गर्दा आफू असम्बन्धित, हेर्नुहोस् है, त्यो झगडामा चाहिँ नि हात हाल्नु चाहिँ बाइबलले के भन्दछ? कुकुरको कान समात्नु बराबरको।
त्यो कुकुर झम्टिँदछ, दुःख भोग्नु हुँदछ तपाईँले। असम्बन्धित झगडामा नजाने कुरो चाहिँ नि बाइबलले बताउँदछ। अनि कतिजनाले मलाई भन्दछन्, "पास्टर विनय, मसँग असम्बन्धित छ, तर तिनीहरूको झगडा चाहिँ नि आगो झैँ सल्किँदैछ, के गर्ने भन्दाखेरि नि बेस्ट वे तपाईँले सरकारी निकायलाई फोन गर्नुहोस्, पुलिसलाई हुन्छ या समाजसेवी हुँदछ या गाउँटोलको समाज हो बुढापाकाहरू हुँदछ, बेस्ट एप्रोच चाहिँ तपाईँले त्यसरी गर्नुहोस्। तर तपाईँसँग असम्बन्धित छ, तपाईँको रगतको साइनोमा पर्दैन त्यो व्यक्ति, अनि ती व्यक्तिहरू झगडा पर्दै गर्दाखेरि नि म पो मिलाउँछु त, म पो बुद्धिमान, म पो पढेको त, म पो इन्फ्लुएन्सिङ व्यक्ति हो त भन्दै गर्दाखेरि नि बाइबलले के भन्दछ? कुकुरको कान जब पनि समात्नु हुँदछ नि, कुकुर तपाईँतिर झम्टिँदछ। यसरी पनि धेरैजनाले दुःख भोग्दैछ। अनि मलाई थाहा छैन, तपाईँ जीवनमा यसरी दुःख भोग्दै हुनुहुन्छ भने नि, यो चाहिँ राइट वे होइन दुःख भोग्नका लागिलाई। राइट वे दुःख भोग्नको लागिलाई के हो थाहा छ? ख्रीष्ट येशूको लागिलाई दुःख भोग्नु, धार्मिकताको लागिलाई, सुसमाचार प्रचार गर्दै गर्दाखेरि दुःख भोग्नु, त्यो चाहिँ राइट वे हो। परमेश्वरको लागि आफ्नो जीवन समर्पण गर्दै गर्दाखेरि राजनीतिक, कूटनीतिक, सामाजिक सबै तरिकाले नि दुःख भोग्नु चाहिँ that is the right way to suffer हो। दुःख भोग्नु चाहिँ त्यो चाहिँ सही तरिका हो। तर अरूको झगडामा आफू असम्बन्धित छौँ, नातामा पर्दैन, गोतामा पर्दैन, हो, साइनो सम्बन्धमा पर्दैन, साथीभाइमा पर्दैन, अनि म पो मिलाउँछु भनेर जब जानुहुँदछ नि, कुकुरको कानमा जब तपाईँले आफ्नो हात हाल्नुहुँदछ नि, झम्टिँदछ प्रिय, झम्टिँदछ, झम्टिँदछ। आज हाम्रो नेपाली समाजको सबैभन्दा ठुलो दुर्दशा यहाँबाट सुरु हुँदछ। आफूसँग असम्बन्धित भएको ठाउँमा धेरैजना परेको छ। अनि तपाईँलाई थाहा छ, धेरैजनाले मृत्यु पनि भोगेको छ। धेरैजनाले, धेरैजनाले दुःख भोगेको छ प्रिय। अनि यहाँ सोलोमन राजाले के भन्दैछन् थाहा छ? आफू सम्बन्धित असम्बन्धित झगडामा जाँदै नजानु, नजानु प्रिय। हेर्नुहोस् है, अनि यहाँ 18 पदले के भन्दछ? त्यो अगुल्टो वा घातक काँडा हान्ने बौला जस्तै हो। हेर्नुहोस् है, जब तपाईँले आफू असम्बन्धित झगडामा तपाईँ पाइला टेक्नु हुँदछ नि, त्यो चाहिँ बाइबलले के भन्दछ थाहा छ? अगुल्टो वा घातक काँड हान्ने व्यक्ति जस्तै हो। बाइबलले केसम्म चलाउँदछ शब्द? बौला जस्तै हो। तपाईँलाई पोल्छ प्रिय त्यो अगुल्टोले, त्यो काँडले तपाईँलाई दुखाउँदछ, तपाईँलाई विनाश गर्दछ। यस कारणले मेरो तपाईँलाई जतिजना हेर्दै हुनुहुन्छ, बाठो भएर नजानुहोस्। बुद्धिमान हुनुहुँदछ, चलाकी छ, चलाकीपन छ, तर पनि बाठो भएर नजानुहोस् प्रिय। कोही कोही बेला म हाम्रो मण्डलीमा के भन्ने गर्ने गर्दछु भने, कुनै पनि पति र पत्नीको झगडामा सोरिएर कहिले पनि नजानु। किनभने कोही कोही बेला पति पत्नी मिलिसकेको हुँदछ, अनि तपाईँ जाँदै गर्दाखेरि ती व्यक्तिहरूले तपाईँहरूलाई भिलेन देख्दछ। तर कोही कोही बेला फेरि लामो समयसम्म छोराछोरीहरू हो झगडा गरेको गरे गर्छन् भने आफ्नो आफन्त स्टेप इन गर्नुपर्छ त्यतिखेर। हेर्नुहोस् है, परिवारमा लामो समयसम्म कोलाहल मचिरह्यो भने त्यो त सम्बन्धित हो नि त, तपाईँको रगतको साइनो र घेराभित्र पर्दछ, तपाईँ जान पर्दछ त्यहाँ, किनभने त्यो चाहिँ सम्बन्धित हो। तर आफू असम्बन्धित झगडामा जान चाहिँ बाइबलले कहिले पनि अनुमति दिँदैन। अनि यहाँ म तपाईँलाई फेरि पनि हितोपदेश 20 अध्यायको 3 पद पनि पढ्न चाहन्छु। बाइबलले साह्रो मजाले भन्दछ, हेर्नुहोस् है, कलह नमचाउने मानिसको निम्ति आदरणीय कुरा हो।
कलह जसले पनि मचाउँदैन नि, बाइबलले त्यो कुरोलाई आदरणीय भन्दछ। तर हरेक मूर्ख चाहिँ कलह मचाउनेमा छिट्टो हुँदछ। फेरि इङ्ग्लिसले यहाँ के भन्दछ भने नि, यहाँ बाइबलले के भनेको छ भने नि, every fool will be meddling. हेर्नुहोस् है, मूर्ख चाहिँ आफू असम्बन्धित झैझगडामा कुदेर गइहाल्दछ। अनि जसले झगडा गर्दैछ त्यसको निशानामा चाहिँ त्यो हस्तक्षेप गर्ने मान्छे पर्दछ। अनि कोही कोही बेला म यो सोसल मिडियाको जमानामा मलाई लाग्छ अर्काको जीवनमा हस्तक्षेप हामीले साह्रो छिटो गर्दैछौँ। यो संसारमा नि 2023 मा को आँकडा अनुसार चाहिँ नि यो 114 मिलियन युट्युब च्यानलहरू छन्। अनि यो 114 मिलियन युट्युब च्यानल मध्येमा नि ब्लगर 51 मिलियन ब्लगरहरू छन्। ब्लगरले के देखाउँदछ? अरूको परिवारको कुरो के चल्दैछ, कहाँ दुःख हुँदैछ, कहाँ झगडा हुँदैछ, आफ्नो जीवनको सबै कुरोहरू, सबै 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 लाको खाएको सबै कुरोहरू देखाउँदैछ। अनि कतिजनाले त दुःख यसरी नै आफ्नो जीवनको सबै कुरो देखाउनाले पनि धेरैजनाले को जीवनमा हो चोरी भएको छ, डकैती भएको छ। किन उसले आफ्नो सबै कुरा देखायो। अझै अहिले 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 चलनमा चलेको पडकास्ट सिस्टम, पडकास्ट प्रिन्सिपलको आधारमा हुँदैन, उनीहरूको जीवनमा हुँदै गरेको दिनचर्याको कुरोहरूलाई बाहिर निकाल्दै गर्दाखेरि तपाईँको जीवनमा अरूलाई पस्ने मौका दिँदै हुनुहुन्छ प्रिया। हेर्नुहोस् है, यो सोसल मिडिया, मैले केही समय अगाडि एउटा भनाइलाई सुन्दै थिएँ। यो सोसल मिडियाले नि हाम्रो नानीहरूले सोसल मिडियाको एक्सेस पाएको होइन, तर संसारले हाम्रो नानीहरूलाई पाएको। म तपाईँलाई उत्साह गर्न चाहँदछु, अरूको जीवनमा हेर्नका लागि हामीलाई कस्तो इन्ट्रेस्ट हुन्छ। म कोही कोही बेला यसो हेर्ने गर्ने गर्दछु, के अरे खाना खाएको भिडियोहरू कति भ्यू हुँदछ प्रिय। हेर्नुहोस् है, खाना खाएको, कसले के खायो, आज सुँगुर खायो कि खसी खायो कि साग खायो कि इस्कुस खायो कि फर्सी खायो कि डल्ले खोर्सानी खायो कि हो त्यो व्यक्तिले के पो पकायो कि, अर्काको जीवनमा पस्नका लागिलाई हामीलाई कति उतो के अरे भित्रबाट कुतकुती लाग्दछ। तर नि म तपाईँलाई उत्साह गर्न चाहँदछु, तपाईँ जीवनमा नि सुखी र परमेश्वरको उपस्थितिमा फोकस, ध्यान केन्द्रित हुन चाहनुहुँदछ भने नि अर्काको जीवनमा के हुँदैछ त्यो कुरोमा हस्तक्षेप गर्ने कहिले पनि कुरा नगर्नुहोस्। म तपाईँलाई प्र्याक्टिकल टिप दिन चाहँदछु। तपाईँ नि विवाहमा, कसैको पनि विवाहमा झगडा हुँदैछ भने कुदेर नजानु होला, किनभने बुढाको एउटा सरीले या बुढीको एउटा सरीले त्यो झगडा मिलिसक्छ। तपाईँ हाम्रो देशमा भएको नेपाल पुलिस जस्तै नि ढिलो पुग्दै गर्दाखेरि त्यहाँ चाहिँ के हुँदछ थाहा छ? त्यहाँ चाहिँ नि अलरेडी मिलेको कुरो चाहिँ तपाईँ फेरि प्रब्लम बनाउँदै हुनुहुन्छ। हेर्नुहोस् है, यदि परिवारको मेम्बर छ भने तपाईँले त्यहाँ गएर हस्तक्षेप गर्न मिल्दछ। यदि कुनै विश्वासीले पाप झगडा हो गरिरहेको छ भने पास्टरले हस्तक्षेप गर्न मिल्दछ, किन परमेश्वरले त्यो अधिकार दिएको हुँदछ। हेर्नुहोस् है, तपाईँ कुन गाडी किन्नुपर्ने, कहाँ घर किन्नुपर्ने, कुन ठाउँमा जग्गा किन्नुपर्ने, कुन चाहिँ देश जानुपर्ने, कुन चाहिँ सब्जेक्ट लिनुपर्ने, कसैको जीवनमा हस्तक्षेप नगर्नुहोस् प्रिय। यसले नि एक दिन म तपाईँलाई के बताउन चाहन्छु भने तपाईँलाई प्रब्लममा पार्छ। किन प्रब्लममा पार्छ थाहा छ? तपाईँ कुनैको जीवनमा यो गाडी किन भनेर हस्तक्षेप गर्दै गर्दै एक दिन त्यो गाडी चल्न छोड्यो, बिग्रियो भने नि त्यसले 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 गर्दा नि त्यसले गर्दा तपाईँको नाम आउँदछ। कसैको जीवनमा किनबेचमा किनमेलमा नि कहिले पनि हस्तक्षेप नगर्नुहोस्, अर्काको सेवकाईमा हस्तक्षेप म मेरो जीवनमा नि सबैभन्दा सुरक्षित कहाँ छु थाहा छ? अर्काको सेवकाईमा के हुँदैछ भन्ने कुरोमा जब पनि हामी ज्यादा अर्काको सेवकाईमा हाम्रो ध्यान केन्द्रित हुँदछ नि, हामी we will be discourage Priya, we will be discourage. अर्काको सेवकाईमा के हुँदैछ त्यो धेरै ध्यान नदिनु, हामी प्रेरित हुन पर्दछ।
त्यसले गाडी किन्यो अरे, त्यसले घर किन्यो अरे, त्यसले बङ्गला किन्यो अरे, त्यसको सेवकाई बढ्दैछ अरे। जब तपाईँ अर्काको जीवनमा, अर्काको सेवकामा धेरै आफ्नो पाइलालाई त्यहाँ लगाउनु हुँदछ, माइन्डमा मनमा गएर त्यहाँ प्रवेश गर्नुहुँदछ, तपाईँको मनको इलाकाहरूमा त्यही कुरोहरू खेलाउँदै हुनुहुन्छ भने नि तपाईँ डिस्करेज भएरै नै छाड्छ प्रिय। आज धेरै मान्छे डिस्करेज किन हुँदैछ? अर्काको जीवनलाई हेरेर आफ्नो इन्कम्प्लिट लाइफ, अपुरो जीवन देख्दै गर्दाखेरि उनीहरू के हुँदैछ थाहा छ? डिस्करेज हुँदैछ प्रिय। तपाईँलाई परमेश्वरले दिएको गन्तव्य, परमेश्वरले दिनुभएको सेवकाई, परमेश्वरले दिनुभएको जीवनमा तपाईँ केन्द्रित हुनुभयो भने नि तपाईँ डिस्करेज भइरहनु पर्दैन प्रिय। अरूको परिवारमा हस्तक्षेप नगर्नु, अर्काको पोलिटिकल भ्युजहरूमा अर्काले के गर्दैछ, कसो गर्दैछ भन्ने कुरोलाई नि धेरै ध्यान नदिनुहोस् प्रिय। किनभने यो पनि पाप हो प्रिय। एक दिन यीशुले यस्तो मजाले भन्नुभयो नि प्रिय, यीशुले के भन्नुभयो? म तपाईँलाई नै मती हो यी दिनहरूमा सोसल मिडियाको जमानामा नि अचम्म अचम्मको कुरो हामी देख्दैछौँ। जब हामी मती हो 7 अध्यायको 3देखि 5मा पढ्दछौँ नि, यीशुले साह्रो राम्रो भन्नुभयो। हामी अर्काको गल्ती देख्दैछौँ छिटो, हामी अर्काको खोटलाई देख्दैछौँ, अर्कोको कमजोरीलाई देख्दैछौँ। तर यीशुले एक दिन यसरी भन्नुभयो, हेर्नुहोस् है, मती 7 अध्यायको नि 3देखि 5सम्म यसरी भन्नुभयो, किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कणलाई देख्दैछौ, तर तिम्रो आफ्नो आँखामा भएको मुढा चाहिँ थाहै पाउँदैनौ? हेर्नुहोस् है, जब हामी अर्काको जीवनमा धेरै हस्तक्षेप गर्छौँ नि, आफ्नो जीवनमा भएको त्यो मुढा, आँखामा मुढाले यस्तो नजर उसलाई ब्लर बनाइरहेको छ, त्यो मुढा देख्दैनौ, तर अर्काको जीवनमा भएको त्यो आँखाको सानो धुलोलाई देख्दैछौँ प्रिय। अनि यीशुले के भन्नुभयो यहाँ? किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कणलाई देख्दैछौ, तर तिम्रो आफ्नो आँखामा भएको मुढा चाहिँ थाहै पाउँदैनौ? अथवा तिम्रो आफ्नो आँखामा मुढा छ भन्ने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाको धुलोको कण निकाल्न देऊ? हे ढोङ्गी, पहिला आफ्नो आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँगले देख्न सक्छौ। म हरेक पास्टर्स, हरेक पोलिटिकल लिडर, हरेक बाबाआमा, हरेक जवान जवानी, हरेक विश्वासीलाई के उत्साह गर्न चाहन्छु थाहा छ? तपाईँ अरूको जीवनमा असम्बन्धित छ भने नि अरूको जीवनमा हस्तक्षेप नगर्नुहोस्। अरूको जीवनमा हस्तक्षेप गर्नु चाहिँ बाइबलले के भन्दछ थाहा छ? कुकुरको कान समात्दै गर्दाखेरि नि कुकुर झम्टिन्दछ। धेरैजनाले यसरी दुःख भोग्दैछ। तर नि फेरि पनि म तपाईँलाई लिएर जान चाहन्छु, अर्काको जीवनमा हस्तक्षेप नगरिकन दुःख, बाइबलले भन्छ अर्काको जीवनमा हस्तक्षेप गरेर दुःख नभोग, तर भोग्ने नै हो, दुःख भोग्ने नै हो भने नि पत्रुसले साह्रो मजाको कुरो लेख्दछन्। जब पहिलो पत्रुस 4 अध्यायको 16मा पढ्दछु, तर कसैले क्रिस्चियन भएकै कारणले दुःख भोग्छ भने त उसले लाज नमानोस्, तर त्यही नाउँमा उसले परमेश्वरबाट महिमा दियोस्, परमेश्वरलाई महिमा दियोस्। तपाईँ आज क्रिस्चियन हुनुहुन्छ, तपाईँ लाज मान्न पर्दैन। तपाईँ दुःख भोग्दै हुनुहुन्छ, लाज मान्न पर्दैन। किन थाहा छ तपाईँलाई? किनभने परमेश्वरले तपाईँको लागि मुकुट राखिदिनु भएको छ। कहिले पनि नि अरूको जीवनमा असम्बन्धित छ भने कहिले पनि हस्तक्षेप नगर्नुहोला। तर येशूको कारणले दुःख भोग्दै हुनुहुन्छ भने जोय, रिजोइस, आनन्द मनाउनुहोस्। आमेन, आनन्द मनाउनुहोस्। हामी यो कार्यक्रम अर्को हप्ता यही च्यानलमा फेरि हामी भेट्ने बाचा गर्दछौँ। सबैलाई जय मसीह, नमस्कार। प्रभुले सबैलाई आशिष दिएको। फेरि पनि भन्छु, कहिले पनि अरूको जीवनमा असम्बन्धित कुरो झगडामा हस्तक्षेप नगर्नुहोला। त्यसले तपाईँलाई दुःखमा लिएर जाँदछ। Be out of this kind of meddling.
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम word and life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।